भोट दिने होइन, माया दिने हो, चुप्पा दिने हो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। मैले यो देशमा गरी खान पाउने कि नपाउने भन्दै झापा क्षेत्र नम्बर 5 गौरादह डोरमारीका मतदाताले केपी शर्मा ओलीलाई पारे ख्याकख्याक्ती। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्रमा एउटा बिजुलीको पोलमा तार दिन पनि यस्तो समस्या। आफ्ना नेकपा एमालेका कार्यकर्तालाई मात्रै हेर्छन् कार्यकर्ताहरूले, अरूको छैन वास्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन किन फर्किए त एकाएक काठमाडौँ, किन गरे त कार्यक्रम स्थगित? बालेन शाह विरुद्ध नाराबाजी भएको जिकिर। बालेन शाहले माला फ्याँकेर शहीदमाथि अपमान गरेको भन्दै नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताले गरे विरोध। फ्याक्ट चेक दैलेखमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि के भएको केपी ओलीको दावी भ्रामक। पार्टी प्यालेसमा पुष्पकमल दाहाल प्रचण्ड बाहिर घन्टी बजाउँदै जनतासँग साक्षात्कार गर्दै रवि लामिछाने। एकै दिन देखिए रवि लामिछाने र प्रचण्ड पोखरामा। पतिसँग सम्बन्ध सुधार्ने भनेर जोखना हेर्न आएकी महिला तान्त्रिक लिएर फरार। निर्वाचनको 21 दिन बाँकी, यस्ता छन् नागरिकका शिक्षा प्रवर्धनका लागि स्रोत सामग्री। करिब 2300 सहकारीलाई दर्ता अभिलेखीकरण। युवा मतदाताको रोजाई सुशासन, विकास र रोजगारी दिने उम्मेदवारी रवि लामिछाने र बालेन्द्र शाहको देखियो यस्तो क्रेज। रासपाका वरिष्ठ नेता शाहले कार्यतालिका किन एकाएक गरे त स्थगित, किन फर्किए काठमाडौँ? निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाहीका लागि प्रेस काउन्सिललाई पत्राचार। सभापति रवि लामिछाने घन्टी बजाउँदै सडकमा, प्रचण्ड पार्टी प्यालेसमा। नेपालको संविधानले 18 वर्षमा भोट हाल्न पाइने तर विवाह गर्दा किन अपराधी करार? अपाङ्गता भएका 16 बालबालिकालाई आर्थिक सहयोग प्रदान गरी खानेहरूको प्रदेश बनाउन शिक्षा प्रणाली सुधार गर्छौं, मुख्यमन्त्री बानिया। राजनीतिक द्वन्द्व अन्त्य गर्न संविधान संशोधन आवश्यकता छ, उपेन्द्र यादवको भनाई। राजनीतिक द्वन्द्वलाई देशबाट मुक्त गर्न संविधान संशोधन गर्नुपर्नेमा उपेन्द्र यादवको जोड। जबसम्म मधेस बुझ्न सक्दिन तबसम्म देश बनाउन सक्दिन, गगन थापाको जिक्र। तालिका फेर्दै बालेन सिमराबाट राजधानी किन एकाएक फर्किए त? गगन थापाको क्षेत्रमा बालेन्द्र शाहले पिटे तहल्का। लुम्बिनीको व्यथिति हरेक दिन पर्छन् औसत 12 भ्रष्टाचारका उजुरी। लमजुङमा भूकम्पको धक्का, देश नेतृत्व हाँक्ने योग्य हुनु नै मधेस चुनाव लड्न आएको सभापति थापाको जिक्र। र अब बेनीदेखि ढोरपाटन हुँदै रुकुम जोड्ने सडक मार्ग पहाडी लोकमार्गको वैकल्पिक सडक बनाउने प्रतिबद्धता। वर्तमान परिस्थितिमा निर्वाचनको विकल्प छैन, संयोजक दाहाल। प्रहरी र सञ्चारकर्मीबीच सहयोग र सहकार्य गर्ने सहमति। राजधानी विभागको नयाँ योजना तोकिएको समयमा आए एक घण्टाभित्रै सेवा पाइने। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाली जनतासँग फेरि पनि भरम छरिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि पनि ग्यास घर घरमा पुर्याउने पाइप लगायतका विषयहरूमा जनतामाथि ठूलो घात गर्न खोजिरहेका छन्। निर्वाचन जसरी पनि जित्नुपर्ने बहानामा रहेका केपी शर्मा ओलीले विभिन्न कुराहरू ढाँटछल गरिरहेका छन्। उनका कार्यकर्ताले त्यहाँका जनतामाथि गरेको ज्यादतीको विषयमा जनताहरूले उनीसँग गुनासो पोखिरहँदा उनले अन्य कुराहरू गरेर टारिरहेको देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली गुण्डागर्दी शैलीबाट नै पहिलेदेखि परिचित एकजना नेता हुन्। उनकै कारणले गर्दा भदौ 23 र 24 गतेको घटना घटेको यो कुरा अहिलेसम्म पुष्टि भइसकेको अवस्था छ र केपी शर्मा ओलीले अहिलेसम्म त्यसलाई स्वीकार नगरेको कारणले देशभरका जनता केपी ओलीसँग रुष्ट बनेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू सरकारमा रहँदा दैलेखमा ग्यासको सम्भाव्यता अध्ययन गरेको र त्यतिबेला 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको दावी गरेका छन्। गत बिहिबार फेसबुकमा पोस्ट गर्दै उनले आफू सरकारमा रहँदा बखत भएका कामको चर्चा गर्दै यस्तो दावी गरेका थिए। तर टेकपाना फ्याक्ट चेक डेस्कले गरेको तथ्य जाँचबाट दैलेखमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको ओलीको दावी भ्रामक देखिएको छ। वास्तवमा प्रारम्भिक अन्वेषणमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास भण्डारण हुन सक्ने अनुमान थियो, तर ओलीले त्यही प्रारम्भिक अन्वेषणको अनुमानलाई पुष्टि भइसकेको उल्लेख गर्दै भ्रम फैलाएका छन्। बिहिबार 5 फेब्रुअरी 2026 मा बेलुका 6:11 बजे नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आधिकारिक फेसबुक पेजमा एक पोस्ट राखे, जसमा पोस्टरसँगै क्याप्सन राखिएको थियो। पोस्टरमा लेखिएको, दैलेखको ग्यास उत्खनन गर्यौं, अब घर घरमा पुर्याउँछौँ। उक्त पोस्टको क्याप्सनमा लेखिएको छ, सरकारमा हुँदा हामीले दैलेखमा ग्यासको सम्भाव्यता अध्ययन गर्यौं र उत्खनन गर्ने काम अगाडि बढायौं। हामी सरकारमा हुँदा।
नै गत वर्ष 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भयो। यसको नमुना परीक्षण सफल भएपछि हामीले गत मङ्सिरमै व्यावसायिक उत्पादनको योजनासहित काम अगाडि बढाएका थियौँ, तर भदौमा नै हामी सरकारबाट बाहिरिएपछि त्यसको काम अगाडि बढ्न सकेन। त्यो सामग्री तयार पार्दासम्म उक्त पोस्टमा 95,000 रियाक्सन र 25,000 बढी कमेन्ट आएको छ भने पोस्टमा 1600 भन्दा बढी पटक सेयर गरिएको देखिएको छ। तर केपी शर्मा ओलीले गरेको दावी भ्रामक रहेको देखिएको छ।
अध्यक्ष
ओलीले दैलेखमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको भन्ने दावीलाई तथ्य जाँच गर्ने टेक पानाले 1 खर्ब 12 अर्ब घनमिटर ग्यास, 1 खर्ब 12 अर्ब घनमिटर ग्यास दैलेख जस्तो किवर्ड प्रयोग गरेर अनुसन्धान गरेको हो। त्यसक्रममा सरकारी समाचार माध्यम गोरखापत्र अनलाइन संस्करणमा 6 असार 2082 मा दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि शीर्षकको समाचार फेला पर्यो। लक्ष्मी सापकोटा र यमराज विष्टले वाई लाइनमा प्रकाशित उक्त समाचारमा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सो तथ्य पुष्टि गरेको उल्लेख छ। मन्त्री भण्डारीकै भनाइलाई उद्धृत गर्दै शीर्षकमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास पुष्टि भनिए पनि समाचार अन्य विवरण भने प्रारम्भिक प्रतिवेदनको आधारमा तयार पारिएको देखिन्छ, यस्तो देखिएको छ। त्यस्तै सरकारी समाचार एजेन्सी राष्ट्रिय समाचार समिति लगायतकाले पनि त्यो कुराको पुष्टि नभएको र केपी शर्मा ओलीले अफवाह र भ्रम फैलाएको खुल्ला भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देशमा विकास र सुशासन चाहिएकाले त्यसका लागि आफू नेतृत्वको पार्टी जनतामाझ आएको दावी गरेका छन्। पोखरामा बुधबार आयोजित रासपाको चुनावी कार्यक्रममा उहाँले आगामी निर्वाचनबाट मुलुकले सक्षम नेतृत्व पाउने विश्वास व्यक्त गरेका छन्। सुशासनको एजेन्डासहित निर्वाचनमा होमिएको भन्दै अघिल्लो निर्वाचनको तुलनामा बढी सिट जितेर रासपा संसदमा पुग्ने उनको दावी थियो। सभापति लामिछानेले न्याय र सुशासनको माग गर्दा शहीद भएका नवयुवाहरूको सपनालाई खेर जान नदिने बताएका छन्। उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले मुलुकलाई नयाँ दिशा निर्देशन गर्ने बताएका छन्। सुशासन र समृद्धिसहित देशभित्र रोजगारी सृजना गर्न सके युवाहरू विदेश पलायनलाई रोक्न सक्ने सभापति लामिछानेको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र बालेन्द्र शाह अहिले देशदौरामा रहँदा रासपामा जनलहर कडा देखिएपछि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू अंशमन्दनमा परेका छन्। उनीहरूले कसरी रासपालाई बदनाम गराउने र आफूतर्फ भोट खिच्ने भन्दै अफवाहहरू गाउँ गाउँमा फैलाइरहेको खबर प्राप्त हुन थालेका छन्। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहित 10 जनालाई इमेल मार्फत ज्यान मार्ने धम्की दिएको आरोपमा पक्राउ परेका एकजना व्यक्तिमाथि 6वटा मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार काभ्रे पलाञ्चोक तेलाम गाउँपालिका 1 घर भई हाल फिलिपिन्समा बस्दै आएका 34 वर्षीय प्रकाश पाठकलाई इन्टरपोलको संयमनमा पक्राउ गरी नेपाल ल्याइएको छ। उनलाई बिहिबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। अदालतले अनुसन्धानका लागि 3 दिनको म्याद थप गरेको प्रहरी उपरीक्षक भट्टराईले जानकारी दिए। प्रहरीका अनुसार पाठक विरुद्ध केही सार्वजनिक अपराध, ठगी सम्बन्धी कसुर, आपराधिक लाभ लिन नहुने तथा आपराधिक षड्यन्त्र गर्न नहुने लगायतका 6वटा मुद्दा दर्ता गरिएको छ। आरोप अनुसार उनले सन् 2025 अक्टोबर 22मा प्रयोग गर्दै आएको इमेल ठेगानाबाट अख्तियारका प्रमुख आयुक्त सहित अन्य व्यक्तिहरूलाई ज्यान मार्ने धम्की दिएका थिए। घटनापछि उनलाई खोजी सूचीमा राखिएको थियो। इन्टरपोल मार्फत फिलिपिन्सको प्रहरीसँग संयमन गरी उनलाई नेपाल ल्याइएको प्रहरीले जानकारी दिएको जनाइएको छ। त्यस्तै पतिसँगको सम्बन्ध सुधार्न भनेर तान्त्रिक कहाँ गएकी महिला जब उनीसँग भागेकी छन्। भारतको मध्य प्रदेशको इन्दौरमा एउटा अचम्मको घटना भएको छ। बाणगंगा प्रहरी थाना क्षेत्रमा बस्ने एक महिला अचानक आफ्नो घरबाट बेपत्ता हुन्छन्। सुनचाँदीका गरगहना र नगदसहित उनी हराएपछि परिवारसँग हङ्गामा मचिन्छ अनि परिवारले उनी हराएको भनेर प्रहरी चौकीमा उजुरी दिन्छन्। त्यसपछि प्रहरीले अनुसन्धान गर्दा ती महिला तान्त्रिकसँग भागेको पत्ता लाग्छ। उनी भोपाल भन्ने स्थानमा फेला पर्छिन्। घटनाबारे जानकारी लिँदै एसपी रुबिन मिजावनीले भनिन्, महिला बेपत्ता भएपछि प्रहरीले गम्भीर अनुसन्धान गरेको थियो। प्रहरीले महिलाको पति र परिवारका अन्य सदस्यको बयान लियो। अनुसन्धानको क्रममा पति र परिवारको भनाइका धेरै भिन्नता पाइयो। त्यसपछि प्रहरीले प्रारम्भिक प्राविधिक प्रमाणका आधारमा महिला रहेको स्थान पत्ता लगाएको थियो। प्राविधिक अनुसन्धानले महिलाको अन्तिम स्थान भोपाल रहेको पत्ता लाग्यो। त्यसपछि इन्दौरबाट प्रहरीले भोपाल गयो र महिलालाई सुरक्षित रूपमा नियन्त्रणमा लियो। हाल महिलालाई इन्दौर ल्याएको छ र सोधपुछ भइरहेको छ। सोधपुछको क्रममा महिलाले लामो समयदेखि आफ्नो पतिबाट पीडित भएको बताएका छन्। यस क्रममा उनले राकेश नामको युवकलाई भेटिन्थ्यो, जो तान्त्रिक र पूजापाठको काम गर्दथे। उनले भनिन्, राकेशले घरेलु समस्या हटाउने भनेर पूजा गर्ने क्रममा हामीबीच कुराकानी बढ्दै गयो र बिस्तारै नजिक भयौँ अनि घरेलु तनावबाट पीडित मैले राकेशसँग बस्ने निर्णय गरेँ। प्रहरी स्रोतका अनुसार महिलासँग भएका युवक राकेश जावट तान्त्रिक संस्कारको नाममा मानिसहरूलाई प्रभावमा पार्थे। महिलालाई प्रलोभनमा पारिएको थियो वा मानसिक रूपमा प्रभावित पारिएको थियो भन्ने कुरा अनुसन्धान भइराखेको छ। हाल प्रहरीले घटनाबारे हरेक कोणबाट अनुसन्धान गरिरहेको छ। अनुसन्धान पूरा भएपछि थप कानुनी कारबाहीको निर्णय गरिने बताइएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बुधबार पोखराको पृथ्वी चोकमा भएको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो देखिएको छ। रवि लामिछाने पोखरा पुग्दा धेरै मानिसहरूको भिडभाड देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले बुधबार दिउँसो वीरगञ्जमा भव्य रोड शो गर्दै चुनावी माहौल तताएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी मध्य प्रदेश केन्द्रित प्रचार अभियान सुरु गरेका बालेन सप्तरीपछि वीरगञ्ज आइपुगेको जनाइएको छ। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 15 प्रतीक चोकबाट सुरु भएको उनको रोड शो भानुचोक, नगवा, इनरवा, इदगाह चोक हुँदै छपकैया, बिर्ता, आदर्श नगर, माइक स्थान पार गर्दै अन्तत घण्टाघर चोकमा पुगेर समापन भएको थियो। घण्टाघर क्षेत्रमा बालेनले स्वागत गर्न हजारौंको संख्यामा विशेष गरी जेनजी युवा पुस्ता, युवा युवती पनि आइपुग्नु अघि नै भेला भएका थिए। बालेन त्यहाँ पुग्दा समर्थकहरूले अबकी बार बालेन सरकार र जयघण्टी जस्ता नारा लगाउँदै उत्साहपूर्ण स्वागत गरेका थिए। शाहले गाडीबाट हात हल्लाउँदै र पार्टीको चुनाव चिन्ह घण्टी बजाउँदै समर्थकहरूलाई अभिवादन थर्काएका थिए। रोड शोमा रासपाबाट पर्साका चारै निर्वाचन क्षेत्रका उम्मेद्वार, पार्टीका नेताहरू बालेनसँगै एउटै गाडीमा सवारी रहेका थिए। घण्टाघरबाट सुरु भएको अन्तिम चरणको यात्रा मुरली पावर हाउस चोक र गण्डक चोक हुँदै बाराको जितपुर सिमरातर्फ प्रस्थान गरेको थियो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले मातहतका प्रहरी कर्मचारीलाई इमान्दारिता, पारदर्शिता र उच्च कर्तव्यनिष्ठका साथ कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालमा आज आयोजित कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंकालमा कार्यरत रही उत्कृष्ट कार्य सम्पादन गरी पुरस्कृत भएका प्रहरी कर्मचारीलाई उनले राष्ट्र र संगठनप्रति थप जिम्मेवार भई काम गर्न निर्देशन दिएका थिए। महानिरीक्षक कार्कीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उक्त आयोगमा खटिएका प्रहरी कर्मचारीले निर्वाह गरेको जिम्मेवारी प्रशंसनीय रहेको थियो। उनले अनुसन्धानमा व्यावसायिक क्षमता, लगनशीलता र निष्ठाले नेपाल प्रहरी संगठन गरिमा अझ उच्च भएको बताएका थिए। उनले पनि आफ्नो व्यावसायिक ज्ञान, सिप र अनुभवको उच्चतम प्रयोग गर्दै अनुसन्धान क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गर्न सफल हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीलाई नेपाल प्रहरी संगठनको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। आगामी दिनमा समेत अझ बढी जिम्मेवार, इमान्दार र कर्तव्यनिष्ठ भई राष्ट्र र जनसेवा समेतमा समर्पित रहन हुनेछ भन्ने विश्वास लिएको छु। प्रहरी महानिरीक्षक कार्कीले भ्रष्टाचार विरुद्धको अभियानलाई प्रभावकारी बनाउन अनुसन्धान कार्यलाई परिणाममुखी, तथ्यपरक र निष्पक्ष बनाउनु पर्ने आवश्यकता उल्याएका थिए। उनले अनुसन्धानमा संलग्न कर्मचारीले कानुनी प्रक्रिया, मानव अधिकारको सम्मान र पेशागत आचार संहितालाई विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए।